यो मंगल पर्वत हो र यो पनि मंगल पर्वत हो, किनकि यो भागबाट यो भाग जुन छ र यो मैले देखाइरहेको छु तपाईलाई, यो भागबाट यो भाग जुन छ यो मंगल। यदि यो मंगल पर्वतमा काला कोठीहरू बनिरहेको छ भने तपाईको स्वास्थ्यमा समस्याहरू बन्दैछ, तपाईको जग्गा जमिनहरू डुब्नेवाला छ, तपाईको अचल सम्पत्तिहरू अलिकति फस्नेवाला छ भन्ने कुराहरू पनि बताइदिन्छ। तर यही ठाउँमा यदि रातो कोठीहरू छन्, तपाईको यही मंगल पर्वतमा यदि रातो कोठीहरू तपाईको बनिरहेको छ भने चाहिँ रातो कोठीले तपाईले जग्गा जमिनहरू जोड्दै हुनुहुन्छ, जग्गा जमिनहरू किन्दै हुनुहुन्छ, अथवा तपाईको चाहिँ कालो कोठी भर्खर बन्यो, तपाई भर्खरै निक्लिँदैछ भने सम्झिनुहोस् कि जग्गा जमिनमा लगानी नगर्नु भन्दैछ त्यो कोठीले तपाईलाई, अथवा जग्गा जमिन यतिखेर नबेच्नु, जग्गा जमिनको कारणले तपाईलाई समस्या हुन्छ भन्छ। तर यदि रातो कोठी त्यसरी बन्यो भने तपाई चाहिँ जग्गा जमिन किन्दै हुनुहुन्छ, तपाई जग्गा जमिन जोड्दै हुनुहुन्छ, तपाईले कतै न कतैबाट जग्गा जमिन पाउँदै हुनुहुन्छ, कतै न कतैबाट जग्गा जमिन जोड्ने अवसरहरू तपाईलाई मिल्दैछ भन्ने कुरा फेरि यसले जानकारी गराउँछ। त्यो कारणले गर्दा मंगल पर्वतमा भएको कालो कोठी भन्दा रातो कोठीलाई हामीहरूले राम्रो मान्न सक्दछौँ।